यो दैत्य र दानवहरूको युग, यो कंस र रावणहरूको युग। चोरले चौकीदारी गर्नु कुनै नौलो भएन। मन्दिरको मूर्ति हराएपछि पुजारीले तलो थप्नु सामान्य भइसक्यो। बाउको जेब असुरक्षित छ छोराको गाँजाको धुवाँसँग। छोरो आजित छ धनाढ्य बाउले बनाएका आवधिक मम्मीहरूसँग। तर मलाई आश्चर्य लाग्दैन यसमा, यहाँ यस्तै हुन्छ। यो दैत्य र दानवहरूको युग हो, यो कंस र रावणहरूको युग हो। यहाँ न लाज छ न शरम। एउटै रेस्टुरेन्टको एउटा टेबलमा श्रीमान एउटीसँग रम्दै हुन्छ, श्रीमती अर्कैसँग डिनर गर्दै हुन्छ। साथीलाई आफ्नो दिदी र बहिनीसँग परिचय गराउन हजार पटक सोच्नुपर्ने भइसक्यो। हरेक वेस्ट कन्टेनरमा नवजात शिशु र उसको नाल गनाइरहन्छ। हरेक होटलहरू सर्ट टर्म बुकिङमा पैसा कमाउँछन्। हरेक गल्लीमा गाँजाको गन्ध सजिलै सुँघ्न पाइन्छ। जाने हो भन्नेहरू स्कुले जस्ता देखिन्छन्। 5 वर्षपछि घर फिरेको लाउरे श्रीमती र सम्पत्ति खोज्दैमा छुट्टी बिताउँछ। ससुराले बुहारी भन्दैन, देवरानीले जेठाजु भन्दिने। परालको थुप्रो, मकैबारी, टाँड, घुम्ती, होटल, आफ्नै घर, यहाँसम्म कि मन्दिर पनि रसलीला गर्ने ठाउँ भइसकेको छ। अश्लीलताको पनि हद हुन्छ, तर यहाँ कुनै हद छैन, कुनै कद छैन र म आश्चर्यचकित पनि छैन। यहाँ यस्तै हुन्छ। यो दैत्य र दानवहरूको युग हो। हप्तौँ अघि मरेको सिनोको परिकार महँगा बिक्छन् रेस्टुरेन्टमा। हामी सबै सिनो खानेको भिडमा सामेल छौँ, महँगा बिल तिर्छौँ। घर फर्किँदा कनिका श्रीमतीलाई थमाएर मिठो बना भन्छौँ। भट्टीमा क्यास तिर्छौँ। औषधि पसलमा वर्षौँको उधारो चल्छ। सय सय रुपियाँको लागि सडकमा टायर बाल्छौँ। रेमिट्यान्स तिर्ने लाहुरेको फ्लाइट छुटाइदिन्छौँ। गर्भवतीले बाटोमै बच्चा झार्छे, न सुडेनी न नर्स। वाहनको लस्कर लाग्छ, मानव कुनै मेला जस्तो। अनि बिक्छन् 10का कुरकुरेहरू 100 रुपियाँमा, नालीको पानी 50 रुपियाँमा। 100 रुपियाँको लागि सयौँलाई अल्पत्र पारेर हामी त्यो टायरको आगोमा चुरोट छोस्छौँ। अनि खैनीले दाग लागेको दाँतमा फिल्टर जोडेर धुवाँ फुक्दै लाग्छौँ भट्टीतिर, त्यही 100 रुपियाँ बोकेर। यो हेर्दा नर्क जस्तो देखिन्छ, तर मलाई अचम्म लाग्दैन। आखिर यो दैत्य र दानवहरूको युग न हो, यो कंस र रावणहरूको युग न हो। हिजोसम्म गाडी भाडा नहुने मान्छे आज चिया पिउन हेलिकप्टर लिएर जान्छ, अरबौंको महलमा बस्छ। न व्यापार न पुस्तौली सम्पत्ति, फेरि कसरी आयो त्यो आलिशान जीवनशैली? कसैसँग सोध्ने हिम्मत छैन। यदि कसैले सोधिहाले पनि हरिया बुझाहरूले मुख थमथमाइदिए पुग्यो। चिकनको पिस र चिल्ला तिग्राको अघि न तपाईँको मुख खुल्यो, न तिम्रो, न तेरो, न मेरो। थोरै मेरोको लागि धेरै हाम्रो लुटियो। कोही बोल्दैनन् यहाँ। हामी सबै तारकासुरका सेना हौँ, सब भाला बोकेका पापी हौँ। जता जता तारकासुर उतै उतै स्वाहा गर्ने। तर म खेद मान्दिनँ, यहाँ यस्तै हुन्छ, यस्तै चल्छ। यो दैत्य र दानवहरूको युग हो। यहाँ दानव भए मात्रै बाँचिन्छ। यहाँ अपराधी जेलमुक्त हुँदा फुलको माला लगाउनेहरू महान हुन्छन्। यहाँ डिग्री पढेका र जाने बुझेकाहरू ल्याप्चे लगाउनेलाई शासक मान्न बाध्य छन्। यहाँ वर्षौं शासन गरेर छोडेको भोलिपल्ट खोइ त नयाँले देश बनाएको भनेर हल्ला गर्ने लोखर्केहरूको पछि लाग्ने पनि छन्। यहाँ सत्ता नपाएको झोकमा पार्टी फोड्नेलाई जिउ जिउ गर्ने पनि छन्, सलाम गर्ने पनि छन्। दैत्यहरू त छाती काटेर रगत पिउँथे, यहाँ त जिउ गरेर जिउ खानेहरूको मेला नै छ। यहाँ म पनि छु, त पनि छस्, तिमी पनि छौ र तपाईँ पनि हुनुहुन्छ। हामी सबै एकअर्काको रगत चुस्न व्यस्त छौँ। जातिको नाममा, हाकिमको नाममा, दस्तुरको नाममा, चन्दाको नाममा, धन्दाको नाममा, गुटको नाममा, छुटको नाममा, भोटदेखि पेटिकोटको नाममा सम्म मस्किटो रेपेलेन्टले समेत मूर्छित नहुने हामी सबै नर्कका मच्छरहरू हौँ। मलाई नर्कको मच्छर हुनुमा तारजुब छैन। यहाँ यस्तै चल्छ। आखिर यो दैत्य र दानवहरूको युग न हो, यो कंस र रावणहरूको युग न हो।